नमस्कार, सोधखोज अनलाइन टिभीको सोधखोज बुलेटिनमा स्वागत छ। सुरु गरौँ आजका मुख्य मुख्य समाचार। सुनचाँदी बजारमा आज छापावाल सुनको मूल्य प्रति तोला रु 300ले बढेर रु 92,800 पुगेको छ। पहेँलो धातु अघिल्लो दिन प्रति तोला रु 92,500मा कारोबार भएको थियो। नेपाल सुनचाँदी व्यवसायी महासंघले सार्वजनिक गरेको विवरणअनुसार तेजाबी सुनको आजको मूल्य प्रति तोला रु 92,300 कायम भएको छ, जसको मूल्य सोमबार प्रति तोला रु 92,000 तोकिएको थियो। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत सभापति पदको मतगणना आज बिहान सम्पन्न भएको छ। सभापति पदका प्रत्याशी मध्ये कसैले पनि कुल खसेको मतको 51% ल्याउन नसकेपछि पुनः मतदान भएको छ। तत्कालीन राष्ट्रिय जनता पार्टी नेपालबाट अलग भएर स्वतन्त्र राजनीतिक समूह बनाएका हृदय त्रिपाठीले नयाँ पार्टी घोषणा गरेका छन्। मंगलबार राजधानीमा एक कार्यक्रमको आयोजना गरी उनले जनता प्रगतिशील पार्टी नेपाल घोषणा गरेका हुन्। प्रकाशमान सिंहले दोस्रो चरणमा शेरबहादुर देउवालाई समर्थन गर्ने निर्णय गरेसँगै नेपाली काङ्ग्रेसका महामन्त्रीका उम्मेद्वार विश्वप्रकाश शर्माले प्रकाशमान सिंह उभिएकै ठाउँमा आफू उभिने बताएका छन्। नेपाली काङ्ग्रेसका सभापतिको दोस्रो चरणको मतदानमा सभापतिका प्रत्याशी विमलेन्द्र निधि र प्रकाशमान सिंहले सभापति शेरबहादुर देउवालाई समर्थन गर्ने भएका छन्। चीनमा पनि कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोन देखिएको छ। झेजियाङ प्रान्तको उत्तरी बन्दरगाह सहर तियानजिनमा पहिलो पटक ओमिक्रोन देखिएको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अध्यक्ष केपी ओलीले देशलाई प्रतिगमनतिर जानबाट रोक्नुपर्ने बताएका छन्। संघीय संसदको बैठक बस्नु अघि रणनीति बनाउन मंगलबार बसेको पार्टीको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उनले भने, देश अलिकति प्रतिगमनतिर गएको छ, रोक्नुपर्छ। देशमा प्रतिगामी सरकार छ। प्रतिगामी, दिशाहीन, फोहोरी र अपवित्र पाँच दलीय गठबन्धन छ। काङ्ग्रेसको महाधिवेशन उद्घाटनमा सार्वजनिक अभिव्यक्तिले पनि देशलाई प्रतिगमनतिर लैजान खोजेको बुझिन्छ। आजदेखि सुरु भएको प्रतिनिधि सभाको बैठकमा प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूले नाराबाजी गरेका छन्। बैठक सुरु हुनासाथ एमाले सांसदहरूले नाराबाजी गरिरहेका छन्। प्रतिनिधि सभाको आजको बैठक सकिएको छ। सभामुख अग्नि सापकोटाले अर्को बैठक पुस 6 गते मंगलबार दिउँसो 1 बजे बस्ने जानकारी दिएका छन्। मंगलबारको बैठकमा नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2078, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078, सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078, रेलवे अध्यादेश 2078, यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078 र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2078 पेश गरिएको छ। नेपाली काङ्ग्रेसका नेता एवं महामन्त्रीका उम्मेद्वार गगन थापाले पहिलो चरणको निर्वाचनमा व्यक्त अभिमतले नेतृत्व परिवर्तनको अभियानलाई अनुमोदन गरेको बताएका छन्। 14औं महाधिवेशन अन्तर्गत सभापतिका लागि दोस्रो चरणको निर्वाचन हुनु पूर्व अपिल जारी गर्दै थापाले पार्टी नेतृत्व परिवर्तनका लागि असाधारण निर्णय लिन महाधिवेशन प्रतिनिधिहरूलाई आह्वान गरेका छन्। राजधानीको भृकुटी मण्डपमा नेपाली काङ्ग्रेसको सभापति पदका लागि दोस्रो चरणको मतदान भएको छ। पहिलो चरणमा सभापतिका 5 उम्मेद्वार मध्ये कसैको पक्षमा पनि बहुमत नआएपछि शीर्ष मत ल्याउने दुई उम्मेद्वार शेरबहादुर देउवा र शेखर कोइरालाबीच फेरि प्रतिस्पर्धा हुन लागेको हो। नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीलाई कोरोना संक्रमण भएको छ। ज्ञवालीले आफूलाई कोरोना संक्रमण भएको जानकारी दिँदै सामान्य लक्षण रहेको सामाजिक सञ्जाल मार्फत उल्लेख गरेका हुन्। पछिल्लो 24 घण्टामा 264 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने 2 जनाको मृत्यु भएको छ। 9392 जनाको PCR परीक्षणमा 229 जना र 4317 एन्टिजेन परीक्षणमा 35 जना गरी 264 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 5689 जना रहेको छ। हवस् त, सोधखोज अनलाइन टिभीको सोधखोज बुलेटिन आजलाई यति नै। भोलि फेरि उपस्थित हुनेछौँ। नमस्कार।